जलन भन्ने बित्तिकै चाहिँ हामी विभिन्न प्रकारले जलेको कुरा पाउँछौँ, तर नेपालमा चाहिँ विशेष गरी आगोले पोलेको सङ्ख्या एकदमै धेरै छ। नेपालको परिवेशलाई हेर्ने हो भने जलन WHO को तथ्याङ्क अनुसार चाहिँ नेपालको परिवेशमा जलन चाहिँ हरेक वर्ष 56,000 मानिसहरू जल्छन् भन्नेसँग हामीसँग तथ्याङ्क छ। यो त रह्यो तथ्याङ्क चाहिँ दर्ता भएका तथ्याङ्कहरू हुन्, भनेपछि नभएका कति होलान् भनेर हामी कल्पना पनि गर्न सक्छौँ। र यसैसँग के जोड्न चाहेँ भने यी 56,000 जलन भएका मानिसहरूमध्ये चाहिँ 2200 मानिसहरू हरेक वर्ष मृत्युवरण गरिरहनु भएको छ। यो चाहिँ कस्तो अवस्था छ भन्दाखेरि नेपालमा अहिले एकदमै नेग्लेक्ट गरिएको, जुन सोच्दै नसोचेको विषयवस्तुको रूपमा लिएको छ। र यो जलनको कुरा गर्दै गर्दाखेरि मैले यहाँहरूलाई के जानकारी गराएँ भने कुनै अहिलेको अवस्थामा चाहिँ नेपालमा आगोले पोलेको सङ्ख्या एकदमै धेरै, अनि त्यो पनि तराईवासीहरूमा बढी र 60 देखि 65 वर्षको महिलाहरूमा अझ बढी पाइन्छ। त्यसको एउटा थुप्रै कारणहरूमध्ये एउटा कारण के छ भन्दा अहिले जाडो महिनामा हामी यो घुर ताप्ने, खुल्ला आगोमा ताप्ने कारणले गर्दा अगाडिको भाग तातो भइसकेपछि हामी पछाडिको भाग सेकाउनुतिर लाग्छौँ र त्यो पछाडिको भाग सेकाउँदै गर्दाखेरि चाहिँ हामीलाई जलेको थाहा हुँदैन, कपडा जल्छ, त्यो पछाडि बिस्तारै जले पछाडि थाहा नभइकन समस्यामा परेकोहरू। यो त एउटा उदाहरण प्रस्तुत गरेँ। नेपालमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि हरेक 3 जना जलनको व्यक्तिहरू भर्ना गर्दाखेरि अस्पतालमा भर्ना भयो भने त्यो 3 जनामा 1 जना चाहिँ बच्चा भएको तथ्याङ्क पाइन्छ। भनेपछि बच्चाहरूमा पनि एकदमै धेरै जलन छ। त्यसको कारण मुख्य गरी के त भन्दाखेरि तातो तेल, तातो चिया अथवा तातो दुध भयो र अर्को तातो पानीको प्रयोगले बढी भएको पाइन्छ। यी केही उदाहरणहरू प्रस्तुत गरेँ यहाँलाई। अब अर्को अचम्मको उदाहरण त के छ भन्दा नेपालमा लगभग 15% जस्तो त विद्युतले जलेको पनि पाइन्छ। विश्वको परिवेशलाई हेर्ने हो भने यो 1% भन्दा कम छ, तर 15% भनेको धेरै जलनको कुराहरू भयो।